जय मसीह। आज हामी थोरै चर्चा गरौँ हाम्रो आराधना अगुवाको विषयमा। तपाईँ र मेरो मण्डलीको वर्सिप लिड गर्ने ती जवान दाजुभाइ दिदीबहिनीहरूका विषयमा, जसले शनिबारै पछि, हरेक सङ्गति नै पछि तपाईँ र मेरो लागि भजनहरू तयार गर्नुहुन्छ, जसले बाजा बजाएर परमेश्वरको आराधना गर्न, पिताको हृदयको नजिक जानका लागि तपाईँ र मलाई वातावरण तयार गर्नुहुन्छ र आराधनामा हामीलाई डोराएर सिंहासनको अघिसम्म लैजानुहुन्छ, ती व्यक्तिहरूको विषयमा कुरा गरौँ। प्रिय, हामी धेरैपल्ट हाम्रो सोच के हुन्छ भने हाम्रो चर्चमा, हाम्रो मण्डलीहरूमा भएका ती आराधना अगुवाहरू, कोयर समूहहरू, वर्सिप लिडरलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो गिटार बजाउन जान्ने भाइ, अलिकति गाउन जान्ने भाइ हो यो, त्यही कारण ऊ अगाडि छ भन्ने हाम्रो मानसिकता हुन्छ। भाइ, तिमी बजाउन जान्दछौ, आएर हामीलाई गीत गाउन सहायता गर न। भाइ, तिमी गाउन बजाउन जान्दछौ, आएर बजाइदेऊ न यो गीतहरू। यो मानसिकताले नै धेरैपल्ट मण्डलीको आराधना पिताको हृदयसम्म पुगेको छैन मेरो प्रिय। किनभने हामीले हामीलाई आराधनामा डोर्याउने अगुवालाई आदर गर्न सकेनौँ र चिन्न पनि सकेनौँ। तपाईँलाई जानकारी गराउँ, परमेश्वरले आराधना गरेको मन पराउनुहुन्छ, तर स्वर्गमा उहाँको आराधना गर्ने समूहको पनि उहाँले एउटा लिडर नियुक्त गर्नुभयो। त्यो लिडरद्वारा ती सबै आराधना पिता कहाँ पुग्थ्यो। यसैले आज तपाईँ र मलाई वचन खुवाउने मानिसहरू प्रशस्तै छन्, हामी उनीहरूको विषयमा सोच्छौँ पनि, तर तपाईँ र मलाई आराधनामा अगुवाई गर्ने ती प्रभुका जनहरूको विषयमा हामीले सोच्न सकेनौँ। प्रिय, हाम्रो मानसिकता यति मात्रै भयो कि यिनीहरू बजाउन र गाउन जान्ने भाइहरू, गीत गाउने टिम र समूहहरू, यिनीहरूले चर्चमा गीत गाउने भाइहरू हुन्। प्रियजन, यदि मण्डलीले आराधना अगुवालाई, आराधना अगुवा वर्सिप लिडर अभिषेक गरेर मण्डलीमा आराधनाको सबै जिम्मेवारी र सबै अधिकार सुम्पिन सकेनौँ भने परमेश्वरको साँचो आराधनाहरू मण्डलीमा पाइँदैन। त्यही कारणले गर्दा अबको समय चाहिँ मण्डलीले वर्सिप लिडरहरू जन्माउने अनि चिन्ने समय हो। किनभने धेरैपल्ट मण्डलीको आराधना अगुवाई गर्ने एउटा भाइ त खडा भएको हुन्छ, अनि सञ्चालन गर्ने व्यक्तिले, अर्को व्यक्तिले, अर्को व्यक्तिले बिचमा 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 आराधना उठाएर अर्कोले टुङ्गाइदिन्छ। अनि आराधनाको जुन चाहिँ एउटा तरङ्ग, आराधनाको जुन चाहिँ एउटा अभिषेक बग्न पर्ने, त्यो नभएर मण्डलीको एउटा विधान, मण्डलीको एउटा तरिका, गर्नै पर्ने एउटा हिस्सा, नियम झै बनिन्छ। त्यही कारणले गर्दा मेरो प्रिय, तपाईँ र मेरो मण्डलीमा सही वर्सिप लिडरहरूको खाँचो छ र मण्डलीजन, आदरणीय पास्टर गुरु बाउजनहरू, हामीले चिन्न जरुरी छ। तपाईँ र मलाई मण्डलीमा निरन्तर अगुवाई, आराधना अगुवाई गर्ने ती आराधना अगुवा र टिमलाई पनि हामी पास्टर मण्डलीले कसरी उत्साह दिँदैछौँ, कसरी उनीहरूलाई हामी तयार गर्दैछौँ, कसरी उनीहरूलाई हामी सपोर्ट गर्दैछौँ, त्यो कुराका लागि यो धेरै इम्पोर्टेन्ट छ। र आराधना गर्ने जवान परमेश्वरका जनहरूलाई, ती वर्सिप लिडर र अगुवाई गर्ने अगुवाहरूलाई पनि मेरो के अनुरोध छ भने, तपाईँ हामी आराधना लिडर त्यत्तिकै बजाउन र गाउन जान्ने होइन, यत्तिका लागि परमेश्वरले बोलाएको होइन। बजाउन र गाउन जान्ने मान्छे तपाईँ हामीभन्दा संसारमा शक्तिशाली बजाउने मान्छेहरू छन्, कयौँ गुणा बढी राम्रो गाउने र बजाउने मानिसहरू छन्। तर परमेश्वरले तिनीहरूको मुख र तिनीहरूको हातबाट आराधना लिनु भएको छैन। तर तपाईँ र मलाई किन आज खडा गर्नुभएको छ? सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्नका लागि। तपाईँ हामी वर्सिप लिडरहरूले धेरैपल्ट त्यो अगुवाई जिम्मेवारीलाई हेलचेक्राइ गर्छौँ, हामी सामान्य ठान्छौँ हामी।
अनि बिना तयारी, बिना प्रार्थना, परमेश्वरको हृदयमा हामी नगइकन डाइरेक्ट मण्डलीलाई चाहिँ पिताको हृदयमा लान खोज्छौँ हामी। यो हाम्रो भुल हो, यो हाम्रो भुल हो, जसले मण्डलीलाई साँचो आराधना गर्नबाट तपाईँ हामी नै रोक्दैछौँ। बिना तयारी एक दिन उभिएर हामीले जानेको गीतहरू यो गाइदिन्छु, यो पछि यो गाइदिन्छु, यो पछि यो बजाइदिन्छु, आराधना भइहाल्छ नि, सबैले गाइहाल्छन् नि, ताली बजाइहाल्छन् नि, यस्तो सामान्य विचारले आज पुलपिटमा वर्सिप लिडरहरू, परमेश्वरका मानिसहरू उभिएको कारणले गर्दा पनि आज मण्डलीबाट आत्मा अनि सत्यतामा पितालाई आराधना पुग्न सकेको छैन। त्यही कारण हाम्रो जिम्मेवारी छ अब प्रिय, यो संसारमा मात्र गर्ने कुरा होइन आराधना, स्वर्गसम्मै गर्ने कुरा हो यो चाहिँ। स्वर्गको सिंहासन अघि बसेर निरन्तर निरन्तर परमेश्वर पितालाई गर्ने आराधनाको अभ्यास गर्दैछौँ हामी संसारमा। खोइ कुरा बुझेको, खोइ तयारी गरेको, खोइ उपवास र प्रार्थना सहित आएको। दुःखको कुरो त एउटा वर्सिप लिडर आफै परमेश्वरको हृदयको आवाज कहिल्यै नसुन्ने व्यक्ति हुन्छ। दुःखको कुरो त एउटा वर्सिप लिडर आफै परमेश्वरको हृदयको नजिक कहिल्यै पुग्दैन। अनि गीत बजाएर गाएर त्यत्तिकै मण्डलीलाई परमेश्वरको हृदयको अगाडि पुर्याउन असम्भव छ। त्यही कारण अबको मण्डलीहरूले यो आराधनाको जिम्मेवारीलाई, आराधना अगुवाई गर्ने व्यक्ति, आराधनामा डोरिने मानिसहरू बिचको सम्बन्ध, तयारी, अभिषेक एक भएर मात्र हामी पिताको हृदयलाई बुझ्न सक्छौँ। मेरो प्रिय, मेरो आह्वान यही छ, समस्त तपाईँ यो भिडियो हेर्ने मानिसहरूलाई, तपाईँ र मेरो चर्चमा भइरहेको आराधना कस्तो छ? मण्डलीको पास्टर, विश्वासीले आराधना लिडरलाई कुन रूपमा हेरिरहेका छन्? के उनीहरू गाउने बजाउने मात्रै हुन्? के उनीहरू बाजा बजाउने टिम मात्रै हो? होइन मेरो प्रिय, होइन। हामी नझुक्क्यौँ। परमेश्वरको हृदयको नजिक लाने मानिसहरू हुन् तिनीहरू। अनि एउटा पास्टर र आराधना अगुवाको बिचमा हृदयको घनिष्ठता हुन सकेन भने नि मण्डलीले कहिल्यै पनि साँचो आराधना पुर्याउन सक्दैन पिताको हृदयमा, सिंहासन अघि। मेरो आह्वान यही छ प्रियजन कि हामी पास्टर, विश्वासीले आराधना अगुवाहरूलाई कुन रूपमा हेर्दैछौँ र आराधना अगुवा स्वयं पनि त्यो जिम्मेवारीलाई कुन रूपमा हेरिरहेको छ? के यो विषयमा गम्भीर भएको छ? के कहिल्यै पिताको हृदयको आवाजलाई सुन्ने कुरामा हामी गम्भीर भएका छौँ? यो विषयलाई याद गरौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।